दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल मिडिया युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने 24 घण्टा ताजा अपडेट पाउनका लागि हाम्रो च्यानलसँग जोडिनु होला भन्दै लागौ दर्शकबिन। सिराहामा रोकिएन निर्वाचन आचार संहिता उल्लङ्घन, अनुगमन समितिद्वारा कारबाहीको चेतावनी। नयाँ भवनको काम समयमै सक्न अध्यक्ष दाहालको निर्देशन। केन्द्रीय सुरक्षा समिति बैठक, निर्वाचनमा ड्रोन प्रयोगमा प्रतिबन्ध। ऋषि धमलाको चुनावी प्रचारको क्रममा सिकिस्त बिरामीलाई उद्धार गरी वीर अस्पतालमा उपचार गराए। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत 84,40,000 मतपत्र छपाई सम्पन्न। काठमाडौँ उपत्यकाका काङ्ग्रेस उम्मेदवारीको साझा योजना ल्याउन महामन्त्री पौडेलको पहल। सरकारी कार्यालयमा मधेसी चेहेरा देखिनु मधेस विद्रोहकै then हो, उपेन्द्र यादव। हामी परिवर्तन चाहन्छौँ तर माल्य मौलिकतामा आधारित रहेको सुन्दर सिंह बोहराको भनाइरहेको छ। रौतहट घटनाबारे प्रहरी कारमा रासपा उम्मेद्वार थिएनन्, चालकमाथि ज्यान मुद्दामा अनुसन्धान। दर्शकबिन, यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि लागू गरिएको आचार संहिता विपरीतको गतिविधि सिराहामा नरोकिएको पाइएको छ। राजनीतिक दल, उम्मेद्वार र सञ्चारकर्मीहरूबाट निर्वाचन आचार संहिताको उल्लङ्घन गर्ने कार्य भइरहेको पाइएको छ। राजनीतिक दल तथा उम्मेद्वारहरू ठूलो भेला गर्ने निषेधित क्षेत्रसहितका विभिन्न स्थानमा झन्डा, ब्यानर, पर्चा लगायत सामग्री टाँस गर्ने गरेको यत्रतत्र भेटिन्छ। यति मात्र नभई कतिपय अनलाइन सञ्चार माध्यमले सामाजिक सञ्जाल मार्फत निश्चित उम्मेदवारीको प्रभाव रहेको भनी चढाई बढाई गरेर सामग्री दिगेको बताएका छन्। ती सञ्चार माध्यमहरूले मतदातालाई कसलाई मत दिने भनी सोधेर भिडियो बनाउने र सामाजिक सञ्जालमा पोस्ट गरी मतदाताको गोपनीयता भङ्ग गर्ने कार्य गर्दै आएका छन्। जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले पटक पटक सूचना जारी गरे पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। अनुगमन समितिले यस्तो कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 बमोजिम गैर कानुनी हुने र यस्तो गतिविधिमा संलग्न हुनेलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने चेतावनी दिँदै आइरहेको छ। शुक्रबार एक सूचना जारी गर्दै समितिले यस्तो चेतावनी दिँदै आइरहेको छ। यसअघि हामीले सम्झाइ बुझाइ गर्ने गरेका थियौँ, तर यसरी हुने भएन, सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी तथा अनुगमन अधिकृत चेत राज बरालले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचनमा ड्रोनको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। शुक्रबार बसेको बैठकले सामाजिक सञ्जालको दुरुपयोग रोक्न नेपाल प्रहरीले सञ्जालमा ल्याएको अत्याधुनिक युनिटलाई थप प्रभावकारी बनाउने, निर्वाचन विरोधी गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याई कारवाही गर्ने निर्णय समेत गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार निर्वाचनमा खटिएका सुरक्षाकर्मी र निर्वाचन प्रहरीको बिमा गर्ने, सञ्चार सम्पर्क नहुने, मतदान स्थलको पहिचान गरी आवश्यक व्यवस्था गर्ने, निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने लगायतका निर्णय समेत गरेको जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षमा बसेको बैठकमा गृह र रक्षा मन्त्रालयका सचिवसहित चारवटै सुरक्षा निकायका प्रमुख र प्रतिनिधि सहभागी थिए। केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचनलाई लक्षित गरी कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 बमोजिम जिम्मेवारी निकायहरूले गरिरहेका काम, जनशक्ति परिचालन तथा बन्दोबस्तीको योजनाबारे समीक्षा गरेको प्रवक्ताले जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी आजपाका नेता एवं रौतहट क्षेत्र नम्बर 4 का उम्मेद्वार ऋषि धमलाले चुनावी प्रचार प्रसारको क्रममा नगरपालिका 4 मा भेटिएका सिकिस्त बिरामी महादेव महराको उद्धार गरी वीर अस्पतालमा उपचार गरिएको छ। चुनावी घर दैलोको क्रममा नगरपालिकामा पुग्दा एक गाउँमा सिकिस्त बिरामी र परिवारको रोदन सुनेपछि धमलाले तुरुन्तै आफ्नो निजी पहलमा वीर अस्पतालमा उपचारको व्यवस्था मिलाएका छन्। अहिले ती बिरामीको उपचारको लागि उनकी पत्नी केतारी देवी महरा र छोरा बालकुमार महरा पनि वीर अस्पतालमा रहेका छन्। उनीहरूले आफूहरू मजदुरी गरेर पेट पाल्ने परिवारको मान्छे भएको कारण उपचार गराउन नसकी घरमै बसेको अवस्थामा धमला भेटिएको र तुरन्तै उपचारको लागि पहल गरिदिएको भनेर खुसी व्यक्त गरेका छन्। सञ्चारकर्मीसँगको कुराकानीमा बुबाको अवस्था बिजोक रहेको देखेपछि धमलाले आफूहरूलाई पहल गरेर काठमाडौँको वीर अस्पतालमा ल्याइएको र अहिले बुबाको उपचार सुरु भइसकेको प्रतिक्रिया दिँदै आइरहेका छन्। उनका अनुसार विगत 7 महिनादेखि बुबाको स्वास्थ्य उपचारमा लागि परेको र 5 लाख जति धेरै खर्च भइसकेको थियो। पैसा नभएपछि बाध्य भएर बुबालाई घरकै आँगनमा राखिएको सुनाएका छन्। उनले आफ्नो बुबाको उपचारको लागि पहल गरिदिएको र सबै बन्दोबस्ती गरिदिएको भन्दै धमलालाई भगवान नै मानेको पनि बताएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष प्रणाली अन्तर्गत 84,40,000 मतपत्र छपाई भएको निर्वाचन आयोगले जनाएको छ। आयोगको साप्ताहिक पत्रकार सम्मेलनमा आज दिएको जानकारी अनुसार प्रत्यक्ष निर्वाचन प्रणालीका लागि आवश्यक पर्ने जम्मा 2,03,23,000 मतपत्र छपाई गर्नुपर्ने जनाएका छन्। छपाई भएको मतपत्रको 7,143 बाकस प्याकिङ भइसकेको आयोगका सहायक सचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिँदै आइरहेका छन्। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ र गुल्मी गरी जम्मा 32 जिल्लाको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सङ्घीय राजधानी उपत्यका अन्तर्गत पर्ने काठमाडौँ, ललितपुर र भक्तपुरका काङ्ग्रेस उम्मेद्वारका तर्फबाट साझा योजना सहितको प्रतिवाद तयार पार्ने गृह कार्य थाल्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएका महामन्त्री पौडेलले उपत्यकाको दिगो विकासका लागि आगामी 5 वर्षमा गरिने साझा कामको खाका बनाउने पहल गर्नुभएको छ। उक्त खाका तयार पार्न उहाँले सङ्घीय राजधानीको यातायात पूर्वाधार सहितका मुद्दामा उम्मेद्वारसँग परामर्श गरिरहनु भएको छ। परामर्श प्रस्ताव तयार पारिने योजना सार्वजनिक गर्ने तयारी गरिरहेको महामन्त्री पौडेलले बताउनु भएको छ। सङ्घीय राजधानीमा धेरै जिल्ला र क्षेत्रहरू रहेका छन्। उहाँले भन्नुभयो, आफ्नो आफ्नो क्षेत्रको मात्र कुरा गर्नुभन्दा सबै जिल्ला र क्षेत्रको विकासमा साझा सहमति जुटाएर अघि बढेमा नागरिक माझ जान र आगामी दिनमा काम गर्न समेत सहज हुने विश्वास व्यक्त गरेका छौँ। महामन्त्री पौडेलले संसद रहँदा उपत्यकाको चक्रपथ रिङ रोड विस्तारका लागि उपत्यकाभित्रका सांसदहरूसँगको सहकार्यमा दबावमूलक अभियान चलाउनु भएको थियो। फलस्वरूप अहिले काठमाडौँभित्रको चक्रपथ विकास योजनाले गति लिएको र सडक व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढाइरहेको जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोहकै कारण सरकारी कार्यालयमा मधेसी अनुहार देखिन थालेको बताएका छन्। शुक्रबार सप्तरीको विष्णुपुर गाउँपालिका 7 स्थित इटहरीमा आयोजित चुनावी छलफल तथा भेटघाटको क्रममा बोल्दै अध्यक्ष यादवले तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल हालको जसपा नेपालको नेतृत्वमा भएको सङ्घर्षको स्मरण गरेका छन्। सरकारी कार्यालयमा मधेसी अनुहार नगरे जस्तै थियो, तर अहिले सरकारी कार्यालयहरूमा मधेसी चेहेरा पनि देखिन थालेको छ। यादवले भने, यति मात्र होइन, सेना, पुलिस लगायतका सुरक्षा अङ्गहरूमा समेत समावेशिता र प्रतिनिधित्व देखाउन थालिएको छ। यो मधेस विद्रोहकै then हो। उनले मधेस विद्रोहको ऐतिहासिक स्वामित्व, निरन्तरको सङ्घर्ष र सीमान्तकृत जनता केन्द्रित एजेन्डाको हिसाबले मधेसमा जसपा नेपाल सबै मात्रै जनताको मत र जितको हकदार रहेको दावी गर्दै आइरहेका छन्। कठोर सङ्घर्ष गरेरै अधिकार र अवसर दिलाउने पार्टी जसपा नेपाल हो। त्यसैले बाँकी अधिकार प्राप्तिका लागि जनताको मतको असली हकदार हामी नै हौ। उनले भने, मधेस विद्रोहबाटै मधेसी महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत पछाडि परिएका समुदायको आरक्षण र प्रतिनिधि सुनिश्चित भएको उनले स्मरण गराएका छन्। अबको लडाईँ अधिकार र विकासका लागि हुने उनको भनाइरहेको थियो। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उनी सप्तरी 3बाट उम्मेदवारी बनेका थिए। दर्शकबिन, सरकारी कार्यालयहरूमा मधेसी अनुहार जस्तै थियो, तर अहिले सरकारी कार्यालयमा मधेसी चेहरा पनि देखिन थालेको छ। यादवले भने, यति मात्र होइन, सेना, पुलिस लगायतका सुरक्षा अङ्गहरूमा समेत समावेशिता र प्रतिनिधित्व देखिन थालेका छन्। यो मधेस विद्रोहकै दिन हो भन्दै बताएका छन्। उनले मधेस विद्रोहको ऐतिहासिक स्वामित्व रहेको, विद्रोह गर्दै सङ्घर्ष र सीमान्तकृत जनता केन्द्रित रहेको एजेन्डाको हिसाबले मधेसमा जसपा नेपालबारे जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद भन्दै फेरि पनि उपस्थिति हुने नै छौँ। हस्त धन्यवाद दर्शकवृन्द।